नमस्कार सबैजनालाई। र आज हामी बडिङ आर्टिस्ट कोलाबोरेसन प्रतिभाको खोज टिम हजुर समक्ष लाइभ सेसन लिएर आएका छौँ। र बहुत खुसीको कुरा कि धेरै दिन पश्चात हामीले एउटा लाइभ सेसन गर्ने निधो गरेका छौँ। र यो सोगा एक असन्तुष्ट आत्मा जुन हरर नेपाली मुभी हामीले युट्युब च्यानलमा छोड्ने अथवा लाइभ स्ट्रिमिङ गर्ने निधो गरेका छौँ। र यो हजुरहरूले जुन चाहिँ गुड न्युज तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ। र आज त्यसै विषयलाई लिएर हामी बडिङ आर्टिस्ट कोलाबोरेसन प्रतिभाको खोज साथसाथै सोगा टिम हजुरहरू समक्ष लाइभ सेसन लिएर आएका छौँ। र केही जानकारी, केही कुराकानी यस विषयमा हामी गर्नेछौँ। र हामी समक्ष हुनुहुन्छ है, म पुरन गुरुङ है, तपाईँहरूलाई सानो परिचय पनि गरिरहेको छु। यहाँनिर हाम्रो सरोज राई हुनुहुन्छ है, म्युजिक एन्ड मेलोडिज साथसाथै बडिङ आर्टिस्ट कोलाबोरेसनका म्युजिक डाइरेक्टर। र यो सोगा मुभीमा जुन एउटा जुन प्रकारले भाइले म्युजिक दिएर होइन यो सोगालाई एउटा उत्कृष्ट स्थानमा पुर्याएको छ।
नमस्कार।
र अब भाइ सरोज राईको अलिकति लाइटको प्रब्लम छ, बत्ती छैन, बिचराले लाइभ सेसनमा आउनुको निम्ति है इमर्जेन्सी लाइट बालेर बस्नु भएको छ। र त्यस्तै प्रकारले यस सेसनमा हाम्रो दाजु पनि आउनु भएको छ, योगेश दाजु, हामी सबैले बाबा पनि भन्छौँ। हजुरहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ है, योगेश राई यो सोगा एक असन्तुष्ट आत्मामा बाबाको भूमिका उहाँले निर्वाह गर्नुभएको छ है। एकदमै ट्यालेन्टेड दाजु है, उहाँको सर्ट्सहरू पनि हजुरहरूले देख्नुहुन्छ है, क्रिएटिभ सर्टहरू तपाईँहरूले फेसबुक मार्फत देखिरहनु भएको छ है। र अब फेरि हामी एकजना यस्तो प्रतिभा है तपाईँहरूलाई चिनाउन गइरहेको छु म। उहाँ हुनुहुन्छ रोशन लिम्बू है। रोशन लिम्बू उहाँ अहिले अलिकति नेटवर्कको प्रब्लमले गर्दा लाइभमा आउनु भएको छैन है, र म जोडाउने नै छु। र तपाईँहरूको पनि केही क्वेसनहरू छ भने सोध्नु सक्नुहुनेछ है, राख्न सक्नुहुनेछ है। अनि यहाँ योगेश दाजु के कस्तो हुनुहुन्छ तपाईँ?
अहिले रिटायर लाइफ, घरेलु काम काजमै व्यस्त भनौँ।
बनाउनु हुँदैछ तपाईँको?
मेरो त्यो अब त्यो रिल्सहरू अब त्यो त बनाउनै पर्यो, फाल्टो धन्दा।
फेसबुकबाट पैसा कमाएको त भिडियो हाल्नु भएको छैन त?
होइन, म चाहिँ अब एउटा के भन्छु भने नि, त्यो हाम्रो कतिजना साथीभाइले त्यो अब फेसबुकबाट आएको पैसा भन्दै त्यो पुरा त्यो म चाहिँ हुन त कति सत्य पनि होला, प्रायः चाहिँ मलाई सत्य लाग्दैन, किनभने पैसा फेसबुकबाट कति पाउँछ मलाई पनि याद छ, मैले पनि पाउँछु कि, तर त्यो पैसा पुरा देखाएर त्यो भन्नु चाहिँ अलिक मलाई उचित लागेन हौ।
नआउँछ कि भनेर चाहिँ
पाउनु त पाउँदैछु हजुर, तर साथीभाइले अलिकति ज्यादा देखाएको जस्तो पनि लागेन म त।
अब म्युजिकहरू बनाउनु पर्यो नि त, हाम्रो सरोज भाइ रेडी छ नि?
हजुर।
बातमा हाम्रो यहाँ रोशन भाइ पनि आउनु भएको छ है। अलिकति दर्शकवृन्दलाई म जानकारी पनि दिन चाहन्छु। स्ट्रिम सेक्सनमा म भएको कारणले गर्दा घरिघरि मेरो टाउको चाहिँ यस्तो यस्तो हुँदैछ, तपाईँहरूले त्यसमा माफ गर्नु होला है। अर्को स्क्रिनमा पनि हेर्नुपर्ने भएको छ है। यो फर्स्ट टाइम हामीले लाइभ सेसन गर्ने ट्राई गरिरहेको छौँ है। अब यहाँनिर हाम्रो रोशन भाइ है, रोशन लिम्बू, जसले सोगा एक असन्तुष्ट आत्मा है, सोगा त्यसै पनि एकदमै डराउने है शब्द नै, धेरैजना सोगा सुन्ने बित्तिकै डराउनु पनि भएको छ। र त्यस्तो लेख्ने है हाम्रो एउटा प्रतिभावान व्यक्ति है, जो यहाँ दार्जिलिङमा हुनुहुन्न, अहिले घरि कलकत्तामा आफ्नो पेसाले गर्दा उहाँ कलकत्तामा हुनुहुन्छ र उहाँलाई पनि म परिचय गर्न चाहन्छु। र स्क्रिनमा हुनुहुन्छ रोशन भाइ, रोशन लिम्बू। अनि
नमस्ते सबैजनालाई।
अनि कतिको गर्मी छ त रोशन भाइ?
गर्मी भन्दा पनि अहिले चाहिँ पुरा कन्टिन्यू पानी परेको परेकै छ। अरू वर्ष अरू सालहरू चाहिँ योपालि अलिक बेसी पानी छ यहाँ नि। अनि त्यसले गर्दाखेरि चाहिँ पानी परेकोले गर्दाखेरि चाहिँ त्यस्तो गरम चाहिँ फिल छैन, ठिकै चल्दैछ अहिले चाहिँ। हजुर।
अब गर्मीमा भए पनि सोगाटुको तयारी हुँदैछ।
हजुर।
अनि अब अहिले कामले गर्दा भाइ व्यस्तै हुनुहुन्छ र भाइले सोगा सँगसँगै सोगाभन्दा अगाडि पनि 14 फेब्रुअरी एउटा त्यस्तै भुतिया मुभी लेख्नु भएको छ, प्रतिभाको खोज युट्युब च्यानलमा त्यो पनि छ है। किन भूतसँग चाहिँ भाइको राम्रो लगाऊ, अलिकति हाम्रो दर्शकवृन्दलाई भनिदियो राम्रो हुन्छ नि।
त्यस्तो भूतसँग अब लगाउ भन्ने त होइन, तर अब त्यतिकै अब त्यो 14 फेबमा चाहिँ त्यतिकै अब त्यस्तो खालको लगाउ थिएन, त्यतिकै बसेको बेलामा एउटा स्टोरी याद आएको खालि हो। अनि मलाई खासै भन्नुपर्दाखेरि चाहिँ म आफूलाई चाहिँ भूत भन्ने कुरा चाहिँ अलिकति विश्वास पनि नगर्ने मान्छे होइन। अन्त मलाई त्यो सब्जेक्टमा अलिकति इन्ट्रेस्ट पनि थिएन। तर जब अब एउटा हाम्रो टिम बसेर चाहिँ अब तपाईँहरू हुनुहुन्थ्यो होइन, अन्त हामी जब यसरी बसेर चाहिँ एउटा हरर मुभी नेपालीमा अब हामीले पनि कोसिस एउटा बनाउनु पर्छ भन्दाखेरि चाहिँ अन्त त्यतिकै हुँदाखेरि चाहिँ अलिकति जोस चलेको खालि, नभए त्यस्तो खालको भूतसँग चाहिँ कुनै त्यस्तो लगाउ भएको चाहिँ होइन।
अलिकति हामी यो स्ट्रिमिङमा छौँ र के कस्तो भइरहेको छ, अडियोहरू ठिक छ कि छैन, यसो दर्शकवृन्दले हामीलाई बताइदिनु भयो भने अलिकति हामीलाई हेल्प हुनेछ है। र को को लाइनमा हुनुहुन्छ?
अनि यसो सेयरहरू पनि गरिदिनुहोस् है, ताकि सबैले याद पाओस्।
निकै गिटार छाम्दैछ सरोज भाइले, बजाएर सुनाउँछ पनि होला तपाईँहरूलाई, साह्रो बोरिङ भयो भने।
बोरिङै भयो भने चाहिँ।
रोशन भाइ अनि योगेश दाजु त खाना खानुभयो दाजु?
खाएको छुइनँ नि, खाएको छुइनँ नि, अब यो सकेर मात्रै खाउँ भनेर खाली पेटै छु भनौँ न।
अच्छा, अब हाम्रो 13 जुलाईमा त यसको अब प्रिमियर हुँदैछ, तपाईँलाई पनि धेरैजनाले सोधेर वाक्कै लाग्यो भन्नु हुँदै थियो है, के कस्तो लागिरहेको छ त?
अब के भन्नु, हुन त यो अब हामीले पहिला बनाउँदा अब युट्युबमा हाल्नुको लागि मात्रै बनाएको हो कि होइन है। अन्त त्यो हामीले कलाकारले मन परायौँ, अरूले पनि यसो फ्यामिलीले मन परायो हो। अन्त होइन तपाईँले युट्युबमा नहाल्नु नि भन्दा हामीले जोस गरेर गऱ्यो, राम्रै पनि भयो भनौँ न है। यसको अलिक आयु पनि बढ्यो भनौँ न। 3 वर्ष, अब 3 वर्ष बाद चाहिँ अब युट्युबमा हाल्दैछ र जतिले जना छ छोडिनेहरू अब उनीहरूले हुन त सोधेको सोधेको कहिले हाल्छ त्यो अझ मैले चाहिँ अब भन्छ भनेको छु र पनि अब
80 थियो, 50 भयो।
प्रायः भ्याउनेले चाहिँ हेरिदिनु भयो है, भानुमनमा हेरिदिनु भयो, जगत हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र जति पनि छोडिनु भएको छ तपाईँले 13 तारिकदेखि उता चाहिँ मजाले आरामसे घरमै ढल्को ढल्को हेर्न सक्नुहुन्छ। र तपाईँलाई के कसो लाग्छ, मन परेन भने चाहिँ यसो भन्नुहोस् है, म चाहिँ एउटा कन्फिडेन्स छ, अब तपाईँले प्रायःले मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छौँ हामीले। मन परेन भने चाहिँ यसो भन्नुहोस् है, म चाहिँ एउटा कन्फिडेन्स छ, अब तपाईँले प्रायःले मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छौँ हामीले।
यहाँनिर हाम्रो
मन परेन भने चाहिँ यसो भन्नुहोस् है, म चाहिँ एउटा कन्फिडेन्स छ, अब तपाईँले प्रायःले मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छौँ।
यहाँनिर हाम्रो रिम्बिकबाट क्या त कुमार हाम्रो साथी हुनुहुन्छ, रिम्बिकबाट क्या त, रिम्बिकबाट चिन्नुभयो होला नि?
हजुर। ढोले राई, राई।
ढोले कुमार हेलो दा भन्नुहुँदैछ है, साथी हुनुहुन्छ।
हजुर।
उहाँले पनि लाइभ सेसन हेर्नु हुँदै रहेछ है।
ढोले राई, राई।
उहाँलाई ढोले ढोले कुमार हेलो दा भन्नुहुँदैछ है, साथी हुनुहुन्छ। उहाँ पनि हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? लाइभ सेसन हेर्नु हुँदै रहेछ है। उहाँलाई ढोले
भाइ त हुन त जात भाइ तर उहाँ चाहिँ झन्डै मसँग चाहिँ अलिअलि पारा मिल्ने खालको लाग्यो।
हेलो दा भन्नुहुँदैछ है, उहाँ पनि हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
भाइ त राम्रोमा राम्रो, नराम्रो नराम्रो। त्यो रिम्बिकमा त्यो सो हुँदाखेरि अलिकति क्या त्यो डिस्टर्ब हुँदा उहाँले यताउता मान्छेलाई सम्झाउँदा चाहिँ मैले यसो बुझेँ कि यो मान्छे चाहिँ अलिकति काम लाग्ने खालको रहेछ, अलिक सोझो सोझो, तर अलिक त्यस्तोमा चाहिँ क्या अलिक छुच्चा छुच्चा लाग्यो। तर आफू चाहिँ राइटमै हुँदैन तर त्यो मान्छे। तर उहाँको जुन चाहिँ छोटोमै उहाँले अभिनय जुन चाहिँ गरेको छ सोगामा, त्यो चाहिँ अब उसले सोचेको पनि थिएन। म अब हामीले पनि सोचेको थियौँ न, तर उसले एकदम मजाले निभाइदियो। त्यो रोल चाहिँ मलाई मन पर्यो।
एकदम मिलनसार पनि।
एकदमै।
त्यही त, हामीले इमर्जेन्सीमा भेटेको क्यारेक्टरहरूमध्ये है हाम्रो कुमार राईज्यू पनि हुनुहुन्छ। एकदम मजा आयो उहाँसँग पनि काम गर्नु। उहाँले एकैछिनमा राजी हुनुभयो अनि जुन चाहिँ आफ्नो त्यो कला थियो, कला देखाउनु उहाँले हिचकिचाउनु भएन होइन। अनि मजा आयो, दामी निभाउनु भएको छ। अब दर्शकवृन्दहरूले भोलिको दिनमा उहाँलाई हेर्नुभयो भने मजा आउँछ। अनि अरू सरोज भाइको तर्फबाट के के भन्नु थियो यसो भनिदिँदै गर्नु, म अलिक सेटिङ्स पनि हेर्दै गर्छु। अनि हाम्रो लाइभमा लाइक को को हुनुहुन्छ है, तपाईँहरूले केही क्वेसनहरू गर्नुभयो भने हामी त्यसको पनि एन्सर गर्नेछौँ। हाम्रो यहाँनिर बडे बडे महानुभावहरू हुनुहुन्छ। अडियो सरोजको अलिक उयो भएछ।
यसो अहिले सोची ल्याउँदा अचम्म पनि लाग्छ, खुसी लाग्छ है, किनकि युट्युबको लागि बनाएको एउटा सानो भिडियो तर बनिँदै जाँदा अब धेरैजनाको मेहनत होइन, धेरैजनाको समर्पण जोडिँदै गएको कारण अहिले सोगाले धेरै नै अब हामीले सोचेको भन्दा पनि धेरै नै एउटा सफलता हासिल गरेको छ। त्यसमध्ये अब फाइनल्ली अब युट्युबमा रिलिज गर्दैछौँ, त्यसको लागि हामी पनि सेटिस्फाई छौँ। साथै जो जसले पनि पर्खिरहनु भएको छ, तपाईँहरूको अब पर्खाइको घडी समाप्त हुन लागेको छ है। 13 तारिक चाहिँ टोटल्ली समाप्त हुनेछ। र यसरी नै मैले पनि हेर्दैछु कमेन्ट यहाँ धेरैजना।
सारा राई उहाँले हामीलाई अल the best team भन्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हामीले उहाँ तपाईँहरूसँग इन्टरेक्सन पनि गर्ने सोचेको छौँ है। तपाईँहरूलाई के कसो लाग्छ, के कसो हेर्नु भएको छ कि अघि नै, त्यसबारे पनि हामी मेन चाहिँ इन्टरेक्सन हामी मात्रै भन्दा पनि तपाईँहरूसँग जोडिनु लागि हामी यो सेसन गर्दैछौँ।
हजुर। अब तपाईँहरूले पनि केही क्वेसनहरू गरिदिनु भयो भने चाहिँ हामी पनि यो लाइभ सेसन गर्नु अब अलि अझै मजाले गर्न सक्नेछौँ है।
खेल खेल मलाई उयो लाग्छ क्या, सम्झना आउँछ नि, 3 वर्ष कि 2 वर्ष अगाडि हो, जस पुरन्दा मुनै त्यहाँ मुनि जुन गुरु पूर्णिमा आउनु आँटेको छ, त्यो बेलुका त्यो सोगाको बारेमा नि के के लेख्दाखेरि अद्भुत चिजहरू भएको छ क्या, त्यो यसो सम्झना गर्छौँ हो।
2 वर्ष।
अहिले सपना जस्तो पनि लाग्छ, किनकि केही नहुनुबाट केही कुछ हुनुमा धेरै मजा आउँदो रहेछ क्या, होइन पुरन दा? सातो बोत्लो उडेको छ नि हाम्रो सोगा लेख्दा।
हो नि। बुद्ध ए गुरु पूर्णिमाको बेलुका राति।
रात बेलुका।
पुरन दाजु क्या फर्स्टमा त हामी कुन चाहिँ इयरमा चाहिँ भेटेको थियो नि हामी के अरे अफिसमा क्या, फर्स्ट टाइम म आएको थिएँ माथि यहाँदेखि होइन, अब कोलकातादेखि चाहिँ घर आएको थिएँ। अन्त त्यति बेला हाम्रो पहिला डिस्कसन त पहिलादेखि चल्दै थियो, एउटा अब हरर मुभी चाहिँ बनाउनु पर्छ भनेर। अन्त एकपल्ट म गएको थिएँ, त्यति बेला चाहिँ हाम्रो डाइरेक्टर भाइ अब शुभम भाइ हुनुहुन्थ्यो, अन्त तपाईँ हुनुहुन्थ्यो त्यति बेला। अन्त सरोज भाइ चाहिँ त्यति बेला आउनु सक्नु भएन, अन्त अलिक के बिजी भएर। अन्त त्यति बेला चाहिँ के अब मलाई चाहिँ खासमा चाहिँ हरर भन्ने चाहिँ हरर मुभी चाहिँ ठ्याक्कै मन नपर्ने खासमा, अब साँच्चीकै कुरा गर्नु पर्दाखेरि चाहिँ क्या अब एक प्रकारले मलाई डर पनि लाग्थ्यो होइन, भूतसँग अलिकति डर पनि लाग्ने। अन्त फेरि म बेसी भूतको पिक्चर चाहिँ अब ट्याक्कै नहेर्ने मान्छे म, हेरेको पनि छुइनँ मैले, साँच्चीकै हेरेको थिइनँ पहिला चाहिँ। अन्त जुन तपाईँहरूले प्रपोजल राख्नुभयो नि, एउटा हरर मुभी बनाउनुपर्छ भन्दाखेरि। त्यति बेला चाहिँ म चाहिँ एकदमै अब 100% म चाहिँ अब यो चाहिँ गर्नु हुँदैन भनेर चाहिँ त्यस्तोमा थिएँ होइन।
हजुर हजुर
अन्त त्यति बेला चाहिँ हाम्रो पुरान दाजुले नै भन्नुभएको थियो क्या, के अरे त्यति बेला चाहिँ भन्नुभएको थियो। अन्त हामीले चाहिँ अब हाम्रो पनि आफ्नो एउटा कल्चर छ नि त होइन, अब हाम्रो एउटा कल्चर छ। अन्त अब अन्त हाम्रो कल्चरमा पनि त अब धेरै थरीको भूतहरू छ।
हजुर
हाम्रो अब हामीले हाम्रोमा अब भूतहरूले तर्साउने, अन्त त्यो तर्साएकोदेखि हाम्रो एउटा हामी जुन जसरी अब तर्सिन्छौँ, जसरी डराउँछौँ, त्यो पनि आफ्नो एउटा त्यसमा त्योभित्र पनि एउटा मौलिकता रहेको छ होइन। अन्त अहिले चाहिँ ज्यादा अब के अरे मान्छेहरूले चाहिँ अब जस्तै बलिउड भयो, हलिउडहरू हेरेर त्यस्तो तरिकाले खालि भूतहरूको इमेजिनेसन गर्छ मान्छेहरूले। अन्त हाम्रो हाम्रो कल्चरलाई पनि निकालौँ न त भन्दाखेरि चाहिँ त्यति बेला खालि मलाई अलिकति जोस आएको क्या, होइन गर्नुपर्छ हौ भनेर चाहिँ क्या। अनि त्यसलाई चाहिँ म अचम्म लाग्छ, अब हामीले कुन एउटा स्थितिदेखि चाहिँ उठाएर ल्याएको क्या यो स्टोरीहरूलाई। अन्त यसरी अब त्यो एउटा सानो एउटा बिन्दुदेखि चाहिँ अन्त अब एउटा हुँदै हुँदै गएर आजको दिनमा अब धेरै अब हामीले माया पनि पायौँ दर्शकहरूकोबाट होइन। धेरै अब धेरैले अब जतिलाई पनि भेट्यौँ सबैले अब हाम्रोलाई अब राम्रो के अरे एकदमै माया गर्नुभयो। अन्त आजको दिनमा फेरि अब यो 13 तारिक अन्त भानु जयन्तीको ठिक्कै अब अवसरमा पारेर अन्त अब यो फेरि युट्युबमा पनि प्रिमियर भइरहेको छ। अन्त एकदमै अब विश्वास लाग्दैन क्या अब कतिवटा कुराहरू चाहिँ अब हामीले हुन त एउटा युट्युबकै लागि भनेर बनाएको, तर अब यसरी आजको दिनमा एउटा ग्रान्ड सक्सेसै भनौँ न, अन्त धेरै आनन्द आउँदो रहेछ क्या।
हजुर हो नि। अब जुन प्रकारले हामीले सोचेका थियौँ होइन, अनि यसलाई एउटा हाम्रो आफ्नोपना, हाम्रो आफ्नो पाराको भूतहरू, आफ्नो पाराको तर्साइहरू छ, त्यसलाई एउटा अब ल्याउन देखाउन भन्ने थियो। अनि जिरोमा थियौँ, केही पनि थिएन। अनि हामीले हाम्रो विशेष गरेर आज शुभम भाइ आज कतिपय कारणवश लाइभमा आउनु सक्नु भएन, हामी भोलि पर्सि कुनै दिन फेरि उहाँलाई पनि ल्याउनेछौँ। कन्सेप्ट रेडी गरेर रोशन भाइलाई दिएपछि रोशन भाइ कलकत्ता जानुभएको थियो। अनि कलकत्ता गएर यति जोस लागेछ, 15 दिनमा उहाँले त मोटामोटी लेखिसकेर दिनुभएको थियो, मोटामोटी फ्रेम। अनि त्यसपछि हामीले फेरि वर्क गऱ्यौँ है। अनि काम गर्दै जाँदा डिटेलमा, त्यो डिटेलमा लेख्दाखेरि सरोज भाइ, म, शुभम भाइ बसेर लेख्दाखेरि अब अनौठो घटनाहरू पनि भएको छ है। अनि त्यसरी गर्दा हुँदै हुँदै लास्टमा गएर हामीले क्यारेक्टरहरू खोज्न थाल्यौँ। खोज्दाखेरि चाहिँ अब बाउलाई चाहिँ को खेलाउने भनेर सोच्दा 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 लास्टमा चाहिँ योगेश दाजुलाई ठ्याक्कै हामीले फेसबुकमा देख्यौँ। उहाँ चाहिँ त्यति बेला भर्खर वाचिपाको बनाएर, तपाईँहरूले पनि हेर्नु भएको होला, हेर्नु भएको छैन भने तपाईँले कोट्याएर हेर्नुहोस् है। योगेश राई फेसबुक तपाईँको पेज छ है दाजु?
पेज पनि छ कि होइन, फेसबुकमा पाइहाल्छ।
फेसबुकमा सिधै उहाँको नाममै हेर्नुभयो भने भिडियोजमा पाइहाल्नुहुन्छ। एकदमै वाचिपा, मलाई साह्रो दामी लागेको थियो क्या त्यो कन्सेप्ट, त्यो तपाईँले एक्सप्रेसनसँगै देखाउनु भएको। अनि मैले भाइहरूलाई पनि कुरा गरेँ, एकजना दाजु हुनुहुन्छ हौ चिनाजाना, पञ्चायत अफिसमा काम गर्नुहुन्छ भनेर एकपल्ट हेरौँ न भनेर मैले भाइहरूलाई देखाइदिएँ त्यो भिडियो क्या। अनि त्यो एक्सप्रेसनहरू, त्यसपछि अरू भिडियोहरू पनि हेरेँ। अन्त केटाहरूले एकदम ठिक छ, त्यहाँदेखि दाजुलाई फोन गरेँ। त्यहाँदेखिको अहिलेसम्म, इभन अहिले भर्खर पोडकास्टको लागिसम्म दाजु यति एनर्जेटिक र यति इन्ट्रेस्टेड हुनुहुन्छ। साँच्चै नै यो सोगा सक्सेस हुनुमा हजुरहरूको यस्तो अब इन्ट्रेस्ट, योगेश दाजुको इन्ट्रेस्टले पनि हामीलाई मोटिभेट गरिरहन्छ होइन। के कस्तो लाग्छ अब दाजुलाई, कति मजा आयो भन्ने कुरा पनि एक दुईवटा भनिदिनुहोस् न दर्शकवृन्दलाई है।
मेरो एकजना दाजु छ कि पिडब्ल्युडीमा अलिक ठुलै पोस्टमा काम गर्नुहुन्थ्यो। उहाँले भानुभवनमा उहाँले हेर्नुभयो, दाजुभाइ दुईजनाले हेर्नुभयो कि। अन्त पछि आएर मलाई सोम कमानमा भेट्दाखेरि उहाँले भन्नुभयो, योगेश भाइ तपाईँहरूको पिक्चर चाहिँ म जसरी पनि म गाउँमा देखाउँछु, तपाईँहरूको पिक्चरले यो लेसन दियो कि कम्ती बजेटमा, कम्ती पैसामा पनि एउटा मजाको पिक्चर बनाउनु सक्दो रहेछ। अनि कम्ती कलाकार, बाहिरको कलाकार थुप्रो थिएन, उल थिएन, कम्ती कलाकारले पनि कति मिठो प्रकारले त्यो कथालाई बाँधेर गर्नुभयो। एकदम मलाई मन पर्यो। बाहिरको भाइको यो सबै नेपालीले हेर्नुपर्छ यो सोगा भनेर उहाँले भन्नु कि मलाई यस्तो गर्व लाग्यो कि उहाँले त्यो हेर्नुभयो, कम्ती बजेट ठिकै हो, कलाकार पनि कम्ती, तर यो पिक्चरको त्यो खास क्लाइमेक्स कथा वस्तु लिएर हाम्रो संस्कृति यति भएको उसलाई मन पराउनु भयो कि अन्त म यसो साँच्ची नै राम्रै बनाए पठायौँ क्या, राम्रै भयो कि त्यसो पनि क्या मलाई त्यो चाहिँ गर्व लागिरहेको र तपाईँलाई भन्छु, तपाईँले हेर्नुहोस् है, तपाईँहरूलाई कस्तो लाग्छ। मैले मेरो म खेलेको पिक्चर बढी बढाइ गरेको हो कि बाँकी तपाईँले अवश्य 13 तारिकदेखि उता हेर्नुहुन्छ भन्ने आशा गरेको छु।
अब यहाँनिर हाम्रो दर्शकहरूले पनि हामीलाई माया गर्ने साथीभाइहरूले पनि धेरै कमेन्टहरू गर्नुभएको छ है। म अलिकति पढेर पनि सुनाउने छु है। हाम्रो कुमार साथी हुनुहुन्छ, उहाँले अघि नै दिइसक्नु भएको छ है। चन्दन भाइले पनि हेलो गर्नुभएको छ। साथसाथै सारा पुरुङबाङ यहाँले पनि अल the best दिनुभएको छ है। अनि त्यस्तै प्रकारले श्रवण राईद्वारा पनि वाउ गर्नुभएको छ है। भाग्य राईले पनि हामीलाई इन्करेज गर्नुभएको छ। त्यस्तै प्रकारले Choden Lama best of our for your team भन्नुभएको छ है। धन्यवाद तपाईँलाई। साथसाथै हाम्रो विजय तामाङ हाम्रो साथी है, कोलबुङबाट हुनुहुन्छ है। जब म सोगा चलचित्र हेर्न गएँ, मलाई लागेको थिएन कि यो चलचित्र यति स्तरीय छ भनेर। हाम्रो दार्जिलिङकै कलाकारहरूले पनि यतिको स्तरीय चलचित्र निर्माण गर्नु भनेको हाम्रै दार्जिलिङमा पनि चाहियो भने नेपाली फिल्म इन्डस्ट्री दरिलोसँगले स्थापित गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो भनेर हामीलाई इन्करेज गर्नुभएको छ। धन्यवाद धेरै धेरै। हो, साँच्चै नै हो, हामीले पनि त्यो फिल गरिरहेका छौँ है। त्यस्ता प्रकारले बिक्स छेवाङ यहाँले पनि अल the best गर्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। त्यस्तै प्रकारले केवल राई सिक्किमबाट हुनुहुन्छ, सम्पूर्ण टिमलाई अग्रिम शुभकामना तथा धेरै धेरै धन्यवाद भनेर यहाँले हामीलाई गर्नुभएको छ। यसरी तपाईँहरूको माया पाउँदाखेरि साँच्चै नै हामी अब यो हाम्रो जुन चाहिँ क्षेत्र छ है, हामीले धेरै चिजहरू गर्न सक्ने रहेछौँ भनेर चाहिँ एउटा फिल गरिरहेका छौँ होइन। त्यस्तै प्रकारले हाम्रो रोशन भाइले के भन्नु चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, अलिकति भनिदिँदै गर्नुहोस्, म अलिकति सेटिङ पनि मिलाउँदै गर्छु।
र विशेष गरी अब हाम्रो प्यारा दर्शक वृन्दलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, अब योभन्दा अगाडि तपाईँहरूलाई थाहा भएको कुरो होइन, अब हुन त के भन्दाखेरि हामीले एउटा वाइट स्क्रिनमा हामीले देखाएका थियौँ र जब त्यसको अब हामीले यसको के भन्दाखेरि चाहिँ जब यसको ट्रेलरहरू निस्क्यो होइन, अब धेरै मान्छेहरू अब धेरै जस्तो अब जति पनि विशेष गरी हरर मुभी जति पनि लभरहरू हुनुहुन्छ उहाँहरू चाहिँ उहाँ धेरै जस्तोको चाहिँ अब इच्छा अहिले पनि के छ भन्दाखेरि चाहिँ अब यो सोगा हेर्ने इच्छा रहेको छ होइन। किनभने अब के भन्दाखेरि अब ठाउँले गर्दाखेरि अब हामीले अब हरेक जग्गामा त लिएर जान सकेनौँ। अब हामीले कतिपय अब सेलेक्टेड ठाउँहरूमा जहाँ जहाँसम्म हामी जान सकेका थियौँ त्यहाँतिर खालि हामीले सोलाई हामीले देखाउन सक्यौँ। र अब हामीले जहाँ जहाँ पनि देखायौँ अब दर्शकहरूको यति धेरै माया पायौँ होइन, अब सबैले माया गरिदिनु भयो। अन्त अब जतिले पनि अब हेर्नु तपाईँले चाहेर पनि हेर्नु सक्नुभएको थिएन। अब चाहिँ तपाईँहरूको पनि दिन आइरहेको छ है। यही 13 तारिकै अब भानु जयन्तीकै दिन चाहिँ हामीले एउटा मौका पारेर तपाईँहरू सबैलाई सम्झेर माया गरेर अब एक वर्ष पश्चात झन्डै एक वर्ष भयो है। अन्त अब यसको एक वर्ष पश्चात तपाईँहरूको निम्ति हामी लिएर आइरहेका छौँ र आशा छ तपाईँहरूले पनि यसलाई हेरेर यो हाम्रो सोगा मुभी अब मुभीलाई हेरेर तपाईँहरूले माया गर्नुहुन्छ होला होइन। अन्त तपाईँहरूको विशेष गरी अब हामीलाई चाहिँ माया चाहिएको छ है। तपाईँहरूले अब माया, तपाईँहरूको मायाले गर्दाखेरि तपाईँहरूको माया तपाईँहरूले हामीलाई एन्करेज गराउनु भयो भने हामीले अझै पनि अब यस्तै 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 खालको होइन, अझै हाम्रो जति पनि नेपाली अब जति पनि कल्चरहरू छ अन्त हो त्योहरू नेपाली कल्चरहरूको अब नेपाली यस्तो हो नि त, अब नेपाली एउटा हामी जुन गोर्खाली समाज छ, गोर्खाली समाजमा चाहिँ अब धेरै सम्प्रदायहरू छ नि त। अब धेरै सम्प्रदाय मतलब अब जनजातिहरू छ। अब हरेक जनजातिको एउटा एउटा आफ्नो आफ्नो कल्चरहरू छ। हामी त्यसमा पनि फोकस गर्ने चाहिँ हामीले सोचेका छौँ होइन। अब जस्तै कि सोगा, यो जुन अब एउटा यो जुन सोगा मुभी छ, अब यसमा चाहिँ अब सोगा भन्ने जुन शब्द छ यो चाहिँ एउटा विशेष अब टिपिकल एउटा लिम्बू एउटा शब्द हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति यसमा चाहिँ लिम्बू कल्चरलाई अलिकति फोकस गरेका छौँ। अन्त अब हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ एउटा हाम्रो सोच छ, हामी चाहिँ अब जति पनि हाम्रो एउटा गोर्खाली समाजभित्र रहेको जति पनि अब जनजातिहरू छ होइन, अब हरेक जनजातिमा आफ्नो आफ्नो एउटा एक एकवटा कल्चर छ नि त। जस्तै राईमा छ होइन, तामाङमा तामाङकोमै छ, अनि जति जति पनि अब अलग अलग अब जनजातिहरू छ सबैमा आफ्नो आफ्नो कल्चर छ। अन्त त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब हरेक जनजातिमा यसरी पसेर चाहिँ होइन, अब एउटा जति एउटा जुन कुरा चाहिँ रिभिल भएको, मतलब जुन कुरालाई चाहिँ अब यसरी हामीले एउटा बिग स्क्रिनमा लिन सकेको छैनौँ होइन, हो त्यसलाई चाहिँ अब हामीले एउटा गर्ने प्रयास अब हाम्रो चाहिँ रहेको छ। र तपाईँहरूले यसलाई हेर्नुहुन्छ होइन, हेरेपछि तपाईँहरूकोदेखि हामीले माया साँचेका छौँ र अवश्य पनि जति जति अब हाम्रो दर्शकहरूले पर्खेर प्रतीक्षा साँचेर बस्नुभएको छ, तपाईँहरूको चाहिँ अब यो प्रतीक्षा पनि चाँडै नै पुरा भइरहेको छ। यही 13 तारिक जुन यो जुलाई 13 तारिक भानु जयन्तीको दिन आइरहेको छ र तपाईँहरू अब पर्खेर बसिदिनुहोस्। अनि यो म्यासेज चाहिँ तपाईँहरूले जति सक्दो कि अब चारैतिर आफ्नो साथीभाइलाई जति पनि अब आफ्नो रिलेटिभ्स आफ्नो कन्ट्याक्टमा भएको साथीहरूलाई पनि तपाईँहरूले पुर्याइदिनुहोस् कि यो 13 तारिक जुलाई 13 तारिक भानु जयन्तीको दिन चाहिँ यो तपाईँहरूले साँचेर पर्खेर बसिरहनु भएको यो सोगा मुभी चाहिँ युट्युबमा आउँदैछ भनेर तपाईँले चाहिँ सबैलाई सेयर गरिदिनुहोस् है ल। यो तपाईँकोदेखि चाहिँ अब हामीले आशा, मैले चाहिँ अब विशेष आशा साँचेको छु।
अब बल्ल सरोज भाइकोमा बत्ती आएको जस्तो लाग्यो, अलिकति उज्यालो भयो। अनि यहाँनिर हाम्रो अब सुदीप भाइ, सुदीप थापा छ्यासीबाट पनि हुनुहुन्छ, यहाँले पनि हेलो दा नमस्ते भन्नुभएको छ है। भाइसँग पनि हामीले काम गर्नु मौका पायौँ है, नसम्झिनु मलाईमा मजा आएको थियो है। अनि आउँदो दिनहरूमा पनि काम गर्ने मौका पाऊँ र जति पनि यहाँनिर हाम्रो दर्शकवृन्दहरू जोड्नु भएको छ होइन, कसैले तपाईँहरूले पनि केही कुराहरू सोध्न सक्नुहुन्छ। सोद्धा सोध्दै योगेश दाजुलाई एउटा कुरा सोध्नु चाहिँ मन पर्यो। योगेश दाजुलाई जुन चाहिँ सुट गर्दाखेरि कुन दिन र कुन चाहिँ सुट चाहिँ मजा आएको र अलिक अब युनिक भनौँ न तपाईँलाई लागेको?
मेरो जुन चाहिँ फर्स्ट सर्ट थियो नि, फर्स्ट किचनको त्यो।
हजुर।
फर्स्ट कुन चाहिँ त्यो ए
फुलको फर्सी फुलको
फर्स्ट सर्ट के थियो त्यो?
ए विवेक
त्यो थाकेको छ भनेको त।
हजुर।
त्यो थाकेको छ नउठ के फर्स्ट सर्ट के थियो नि किचनमा?
फर्स्टमा ईशा सुतेको बेला भनेर उठ्दैन कि क्या हो भन्ने।
त्यो जुन चाहिँ फर्स्ट सर्ट गरेर म जब रुममा आएँ नि, रुममा आउँदा त्यहाँ घर त्यो भाइ छ नि त्यो अनर, त्यो होमस्टेको।
हजुर, हजुर हजुर,
त्यो अनर पछि पछि आएर नि मलाई तपाईँ पहिला नाटक फिल्ममा खेल्नुहुन्थ्यो भने क्या।
हजुर।
होइन मेरो त यो फर्स्ट हो, फर्स्ट सर्ट तपाईँको त एकदम राम्रो गर्नु, तपाईँ त एकदम नेचुरल, तपाईँको त साह्रै मन पऱ्यो भन्दा नि मलाई टक्क लाग्यो, ए अब म पास भएँ क्या। मलाई कहाँ आएको क्या, मलाई खुब त्यो मान्छेले भन्यो त्यो मलाई खेदी खेदी आएर क्या माथि रुममा आएर नि मलाई त्यसो भन्दा नि मलाई ए मैले राम्रो गर्नु सक्ने रहेछु, मान्छेले मन पराउने रहेछ भने क्या, मलाई त्यो एकदमै मलाई छाप लागिरहेको छ त्यो। अन्त एउटा लास्ट सिन क्या, लास्ट सिन।
हजुर।
अब प्रिमियर हुने अब यो सोगा चाहिँ फेरि मेरो बर्थडेको दिन भएको नि त प्रिमियर तल हाम्रो उयोमा बिजनबारीमा।
भन्नु भएन त तपाईँले त अन्त बर्थडे मेरो त्यो दिन भनेर केही
यो कुरा त अन्त आएन त है।
बर्थडे मेरो बर्थडे हो नि त, त्यो ओरिजिनल बर्थडे मेरो 11 मे हो कि त।
आएन नि।
अन्त प्रिमियर हुने बेलामा फेरि पुरानो भाइले पनि दाजु एउटा सानो क्लिप गर्नुपर्छ, 3-4 सेकेन्डको चाहिँ एउटा खिच्नुपर्छ, एउटा बिचमा हाल्नुपर्छ भन्ने भयो भाइले हो। त्यहाँबाट म कि त बिजनबार जानुपर्ने कि त भाइहरू आएर यहाँ खिच्नुपर्ने रातिको सिन होइन।
हजुर हजुर।
अन्त मैले होइन मेरो भाइ छैन त्यो क्यामेराम्यान त फोटो राम्रो गर्छ। त्यो मैले रातिको सिन गरेर 1.5 वर्ष अगाडिको ड्रेस लगाएर जुङ्गादारी मिलाएर टक्कै एक्टिङ गरेँ। एक्टिङ त गरिहाल्छु होइन, गरेर पठाएँ।
अँ
पठाएर यो त म त भोलिपल्ट दारी जुङ्गा प्लास्टिक पारिदिइहालेँ हो। भोलि त्यो भाइले त भयो, त्यो क्यामेराम्यानले त के भन्छ त, बडा हिजोको त भएन नि, डिलिट गरेँ नि, अर्कै खिच्नुपर्छ भन्छ हो। पुरानो भाइले त होइन लु त्यो त अब त्यो त गरिहाल्नुपर्छ, दारी जुङ्गा पलाउनु टाइम लाग्छ, फेरि यता जसो तसो गरेर गऱ्यो, पठाएँ। आमा पछि त्यो मैले हेर्दा त मैले चिनियो नि त्यो क्या, यति राम्रो त्यो राम्रो उयो भएछ क्या, त्यो ड्रेसहरू त्यो सबै मिलेछ कि। अन्त यसो हेरेँ, त्यो भाइलाई पनि भनेँ तैँले खिचेको पनि एकदम आएको छ, अब तैँले पनि हेर्नु भनेर क्या। त्यो चाहिँ मलाई एकदम इमर्जेन्सी खिच्नु परेको 3-4 सेकेन्डको मात्रै, तर क्या त त्यो एकदम राम्रो त्यो जोडेको छ कि त्यो कसैले पनि चाल पाउँदैन, मैले त चाल पाइनँ।
हजुर। हुँदैन हुँदैन पाउँदैन।
त्यस्तो पनि हुँदो रहेछ कोही बेला क्या इमर्जेन्सी।
होइन, त्यो चाहिँ त्यो क्लिप लगायो भने चाहिँ राम्रो हुन्छ दाजु भनेर चाहिँ हाम्रो सरोज भाइ र के पो हाम्रो शुभम भाइ, डाइरेक्टर भाइले चाहिँ भन्नुभयो नि त।
थप थप थप
अब फेरि तपाईँ भएकोमा आएर सुट गर्नु पनि नमिल्ने, खालि मोटामोटी 4 सेकेन्डको होइन दाजु, 4 सेकेन्डको सर्ट हो।
त्यति
अब म त्यहाँ गएर त्यो गर्नु पनि मिलेन। अनि दाजु यस्तो यस्तो छ, डायलग पनि छैन, एक्सप्रेसन मात्रै छ,
डायलग पनि छैन, खालि त्यो उयो मात्रै छ अलिकति होइन, एक्सप्रेसन मात्रै, तर चाल पाएन मान्छेले।
अन्त गर्नुहोस् न भनेर भनेको। साँच्ची नै गरेँ मैले, भाइ हेर ल लाइटिङहरू भनेर भिडियो कल पनि गर्नुभएको थियो। ठिक छ ठिक छ, मिल्छ मिल्छ भनेर भने, पठाउँदैन दाजुले त भिडियो त हो, एक हप्ता भइसक्यो हो। बिचरा जसले गरिदिनु भएको थिएछ उहाँको त्यो के भन्छ कार्डै, मेमोरी कार्डै करप्ट भएछ कि, अनि त्यसले गर्दाखेरि फेरि गरिदिनु भएको।
त्यस्तो भयो,
उहाँलाई पनि हाम्रो तर्फबाट, सम्पूर्ण टिमको तर्फबाट धन्यवाद दिन चाहन्छौँ है। सानो 4 सेकेन्ड, तर त्यो 4 सेकेन्डले चाहिँ नि यति मिठो खोलिएको छ।
राम्रो भयो।
त्यति बेला मैले एउटा अनुभव गरेँ, हाम्रो शुभम भाइ अनि सरोज भाइले यहाँ चाहिँ यो रियाक्सन चाहिँ यति चाहिँ सानो बन्यो भने चाहिँ दामी हुन्छ, मिठो हुन्छ भनेको थियो नि। साँच्ची पछि आएर जुन चाहिँ अहिले दाजुले कुरा गर्नुभयो नि, मलाई पनि त्यो दामी लाग्यो क्या त्यो 4 सेकेन्डले क्या। अनि अब मुभीहरू बनिँदा अथवा कुनै पनि फिल्महरू बनिँदा एउटा रियाक्सन सर्टले चाहिँ कति चाहिँ असर पर्दो रहेछ भन्ने कुरो चाहिँ अब मैले पनि सिकेँ होइन। अनि अब गर्दै जाउँ, हाम्रो दर्शकवृन्दले कति हामीलाई माया गर्नुहुन्छ है। हुन त अहिलेसम्म जुन जहाँ जहाँ हामी सोगालाई प्रिमियर गर्न गयौँ, देखाउन गयौँ, त्यहाँका जनमानसले हामीलाई माया गर्नुभयो होइन। सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छौँ होइन। अनि अब जुन हाम्रो सरोज भाइले होइन, जुन म्युजिक मेलोडिज माथि छ होइन जोरबङ्गलामा, त्यहाँ बसेर जुन प्रकारको काम गर्यो, मैले एडिटिङको कामहरू सकिसकेर भाइलाई सुम्पिसकेपछि भाइले जुन प्रकारको साउन्ड डिजाइन गरेर हाल्यो, अब यस्तो खालको मैले त नसोचेको, कल्पना पनि नगरेको, अब ढ्याङ्ग्रोहरू बजेको कहाँबाट हाल्यो भनेर सोद्धाखेरि म अचम्म अचम्म भनेको छ। अब भाइकोबाट सुन्नु पायो भने चाहिँ मजा आउँछ होला हौ। र दिएँ मैले सरोज भाइलाई।
छैन है, आएको छैन स्क्रिनमा,
तिम्रो साउन्ड अलिकति एकछिन ल, आयो, स्क्रिनमा छ,
स्क्रिनमा पनि छैन।
छैन,
यहाँ देखाएको छैन।
एकछिन ल सरोज भाइ,
हेर्दा त आएको छैन है।
आवाज पनि आएको छैन, भोइस पनि छैन।
तिम्रो आवाज आएको छैन।
ल आयो,
लु अब चाहिँ पक्का आएँ है।
अरू मलाई पानी दियो त डल्लोकोमा मन्ताल पनि।
आयो?
अडियो छैन है सरोज भाइको।
अडियो छैन सरोज।
छ होला।
सरोज भाइको अडियो।
आएन।
सरोज भाइ।
माइक त म्युट छैन।
माइक म्युट भएको छैन?
छैन, छैन, देखाएको छैन। अनि होइन, म्युट देखाउँदैछैन, के अरे अनयुजर भयो।
ठिकै छ। सरोज भाइले मिलाउँदै गर्नु कि। रोशन भाइ, केही हाम्रो दर्शकहरू पनि लाइनमा हुनुहुन्छ है, को को हुनुहुन्छ? केही भनिदिँदै गर्नुहोस्, म सरोज भाइसँग।
मलाई त के भन्छ, अहिले भर्खर हाम्रो के भन्छ कि योगेश दाजु बात गर्दै गरेको, योगेश दाजुसँग, योगेश दाजु बोल्दै हुँदाखेरि एउटा याद आएको नि क्या, सोगाकै कन्टेक्स्टमा क्या योगेश दाजु।
हजुर।
अहिले त्यो अब हामी सोगाकै कुरा गरिरहेको छौँ होइन, अन्त यो घडीमा चाहिँ क्या, यो मोमेन्टमा चाहिँ तपाईँले कसलाई चाहिँ एकदमै ज्यादा मिस गरिरहनु भएको छ क्या? अब त्यहाँ चाहिँ छ एकजना छोरी छ, अन्त एकजना त्यहाँ अब के अरे बडाको बडी पनि छ, अनि त्यसमा अन्त बडाको एकजना अब के भन्दाखेरि उयो पनि छ है, आन्टी पनि छ एकजना। यी सबै अब तिनजनामा चाहिँ तपाईँलाई यति बेला चाहिँ कसको चाहिँ बहुत तपाईँले मिस गरिरहनु भएको छ क्या? मलाई यो सोध्नु मन लागिरहेको थियो।
हामी सोगा परिवारमा हामी मात्रै होला, अरू त खै त म्याम, कमला म्याम पनि खै त्यति उयोमा छैन, टचमा छैन। मेरो झन् छोरी ईशा कहाँ छ के छ पत्तो छैन हो। अनि जुन चाहिँ हाम्रो रिता राई के पो हाम्रो रिता राई है, रिम्बिकको रिता राई होइन पुरन भाइ?
सीता राई,
सीता राई बिचरा उहाँ त हो उता, अब यहाँ हुने त लिङ्क छैन। अब झन् त्यो बिचरा सीता भन्दा अब अस्ति हामी जुन चाहिँ रिम्बिकमा उहाँले धेरै सघाउनु भयो, त्यहाँनिर 300 भएको थियो, राम्रै भयो रिम्बिकमा होइन, उहाँले धेरै सघाउनु भयो र बिचरा उहाँलाई चाहिँ म माया लाग्छ हौ। अब यता हामी त अलि यता झन् उहाँ त निकै टाढो हुनुहुन्छ होइन। अब हेरौँ पछि तपाईँहरूले अब त्यस्तो बनाएर उहाँलाई फेरि मौका दिनुहोस्। अब कमला म्याम यता ईशाहरू हामी त जसो तसो यता घाँस होइन, रिल सिल बनाएर भए पनि यसो आउँछौँ, उहाँलाई पनि यसो सम्झिनुहोस् है। नाम के रिता हो कि सीता के राई हो हाम्रो है बहिनी?
हजुर हजुर,
सीता दिदी, सीता।
होइन, उहाँ कतिवटा कामले व्यस्त पनि हुनुहुन्छ, अनि उहाँ हामीसित टचमा त छ, उहाँहरूसँग भेटघाट पनि चलिरहेको छ। अनि उहाँहरूले सानो सानो आफ्नो जुन चाहिँ भूमिका एकदम हुबहु निभाइदिनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हामी धन्यवादै दिन चाहन्छौँ। अब भोलि पर्सि कुनै दिन हाम्रो समय मिल्यो भने फेरि हाम्रो कमला म्याडमलाई, त्यसपछि हाम्रो झाँक्री भाइ मात्रै भन्नुहुन्छ है, किस्मत भाइलाई पनि जोड्छौँ।
किस्मतलाई होइन, किस्मत भयो, कुमारहरू भयो होइन, उनीलाई पनि जोडेर यसो। शिव भाइ पनि यसो बेला बखत देखा पर्दै गर्नुपर्ने थियो।
किस्मत भाइ
उहाँले पनि धेरै हामीलाई सघाउ पुऱ्याउनु भएको छ होइन।
किस्मत भाइ
अनि शिव भाइ, उता शिव भाइ।
ए हजुर हजुर। अब हाम्रो सरोज भाइको त बत्ती इलेक्ट्रिसिटी त्यस्तै हो दार्जिलिङमा है, अनि त्यसको कारणले गर्दाखेरि जोड्न सकिनु भएको छैन है। मोटामोटी हामी आजको लाइभ सेसनलाई पनि यतिमै अन्त गर्छौँ होला है। धेरै कुराहरू छ अझै रिभिल गर्नुपर्ने, बताउनु पर्ने है। त्यस कारणले गर्दाखेरि फेरि भोलि पर्सि हामी जोडिने नै छौँ। र जति पनि आजको निम्ति हामीलाई प्रेरणा दिनुको निम्ति हजुरहरू अहिलेसम्म लाइभमा बस्नुभएको छ है, अनि हामीलाई कमेन्ट गरेर प्रेरणा दिनुभएको छ, उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र फेरि भोलि पर्सि पनि हामी अवश्य नै आउनेछौँ है। र जसले पनि यो लाइभ सेसनलाई हेर्नुभएको छ, नभोलि तपाईँहरूले 13 तारिक हेरिदिनुहोस्। हुन त कतिजनाले हेर्नु पनि भएको छ र जसले हेर्नु भएको छैन, हामी सबैजनाले बसेर है लाइभ इन्जोय गरौँ है। त्यो दिन पनि लाइभ स्ट्रिमिङ हुनेछ। अनि प्रतिभाको खोज युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि यो पोडकास्टलाई पनि तपाईँहरूले सेयर गरिदिनुहोस्। हुन त यो एउटा हामीले पोडकास्ट ट्रायलमा गरिरहेका छौँ। सबैजना आफ्नो आफ्नो घरमा व्यस्त हुनुहुन्छ है, अनि कोही कलकत्तातिर हुनुहुन्छ, अब एकै ठाउँ बसेर पनि गर्नु मिलेन र ट्राईमा गरौँ न कस्तो हुन्छ भनेर हामीले ट्राई गरेका थियौँ। र अब के कस्तो अडियोहरू भयो हजुरहरूले यसमा हामीलाई कमेन्टमा बताइदिनुहोस् र फेरि पनि आउँछौँ र तपाईँहरूको माया बटुल्न हामी फेरि पनि आउँछौँ है। र सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्तिम के भन्न चाहनुहुन्छ रोशन भाइ सम्पूर्ण दर्शकवृन्दलाई?
र प्यारा दर्शकवृन्दलाई फेरि पनि म त्यही कुरालाई अब रिमाइन्ड गराउन चाहन्छु होइन। यही 13 तारिकको 13 जुलाई भानु जयन्तीको एउटा शुभ अवसरमा अन्त तपाईँहरू प्रतीक्षा साथीहरू, तपाईँहरूको प्रतीक्षा पनि अब प्रतीक्षाको घडी पनि तपाईँहरूको सकिँदैछ। अन्त तपाईँहरूको युट्युबमा नै अब सोगा मुभी चाहिँ आइरहेको छ र तपाईँहरूले प्रतिभा खोज च्यानललाई तपाईँहरूले अब धेरै पहिलादेखि नै तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ प्यारा दर्शकवृन्द तपाईँहरूले होइन। त्यसको निम्ति तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूकोदेखि यस्तै मायाहरू हामी अझै तपाईँहरूकोदेखि आशा साँचेका छौँ। र अन्तमा चाहिँ फेरि त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु, 13 तारिक नभुल्नु होला होइन। 13 तारिक हामी सबैजना बसेर फेरि एकपल्ट अनलाइनमा आएर होइन, एकपल्ट अब युट्युबमा हेरौँ र सबैजनालाई धेरै धेरै धन्यवाद।
अब हाम्रो योगेश दाजु है, हामी सबै टिमले बाबा भन्छ दाजुलाई। यसमा बाबा किरदार निभाउनु भएको छ, मिठो छ उहाँको, तपाईँहरूले हेर्न सक्नुहुनेछ है। र तपाईँले दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अन्तिम तपाईँको मेसेज?
म योगेश राई है, मेरो फेसबुकमा योगेश राई नै छ र कति तपाईँहरूले मलाई फलो गर्नु भएको छ, धेरै मलाई अब यो फेसबुकलाई मन पराएर सेयर गरेर मलाई चिन्नु पनि हुन्छ प्रायः यो फेसबुकले गर्दा। र मैले फेसबुकमा के कसो गरेर हँसाउँछु, रुवाउन सक्दिनँ, गीत पनि गाउन सक्दिनँ, प्रायः म हँसाउने प्रयास गर्छु। र यो सोघामा मैले कस्तो मेरो अभिनय कस्तो भएको छ त भने मैले त हेरेँ, त तपाईँले पनि यसो हेरेर चाहिँ मलाई प्रतिक्रिया दिनुहोस् है, मैले अब के गर्नुपर्ने हो, अब फिल्ममा अब मौका पायो भने खेल्नुपर्ने हो कि भयो बुढो भयो अब तिमी सक्दैनौ, तिमीले बरु रिलै बनाएर राख भन्ने हो कि त्यसो। तर तपाईँले चाहिँ 13 तारिक बेलुका 8 बजी भानु जयन्तीको बेलुका 8 बजी चाहिँ तपाईँले हेर्नुहोस् र के हो कसो यसो कमेन्टहरू गर्नुहुन्छ र यो प्रतिभा खोजलाई पनि तपाईँले माया गर्नुहुन्छ भनेर आशा राखेको छु। र 13 तारिक 8 बजी।
हजुर, धन्यवाद धेरै धेरै है दाजुलाई, रोशन भाइलाई है, सम्पूर्ण टिमलाई। र फेरि पनि हामी लाइभ सेसन आउनेछ। यो एउटा हाम्रो ट्रायल थियो है, के कस्तो हुन्छ भन्ने कुरा। मोटामोटी सक्सेस भएको हामीले अनुभव गरिरहेको छौँ। धेरैजनाले हामीलाई अहिलेसम्म बसेर हेरिदिनु भएको छ र सबैलाई धन्यवाद दिँदै अब यो लाइभ सेसनलाई हामी यतिमै अन्त गर्दछौँ। धन्यवाद, शुभरात्रि।